र हाम्रो सम्पूर्ण हाम्रो सरसफाइ अभियान त दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि यो ट्याक्सी स्ट्यान्डबाट म तपाईँहरूलाई हामीले आजको दिनसम्म आइपुग्दाखेरि 78 हप्तामा आइपुगेको छौँ भनेर जानकारी दिन चाहन्छु। र यसरी नै आज बृहत रूपमा जसरी तपाईँहरूले सहभागिता जनाइदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी यो एउटा विकासको निम्ति बिस्तारै भए पनि हामी विकास गर्न चाहन्छौँ। हामी नेपालीहरू र धराने नागरिकहरू र धराने नागरिक एकजुट भएर हामी यसरी लाग्नेछौँ। र यो अभियान हाम्रो हामीले गरि नै रहनेछौँ। र यो हाम्रो अभियान रोकिने छैन, यो अभियान हो। र सम्पूर्ण आम धराने नागरिकहरूलाई यही यो ट्याक्सीबाट तपाईँहरूलाई हामी दुई हात जोडी तपाईँहरू पनि यो सरसफाइ अभियानमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछौँ। र तपाईँहरू जति पनि विकास चाहनेहरू हुनुहुन्छ र धरानलाई सफा सुन्दर राख्न चाहनेहरू हुनुहुन्छ, तपाईँहरू यहाँनिर जोडिन सक्नुहुनेछ। तपाईँलाई हामी हार्दिक स्वागत गर्दछौँ। र हाम्रो अब यो सरसफाइ सुरुवात भइसकेको छ, हाम्रो अभियन्ताहरूले बढाल्नु सुरु गरिसकेको छ। र तपाईँहरूलाई कोही पनि आउनुहुन्छ भनेदेखि यहाँनिर जोडिन सक्नुहुनेछ। र यो ट्याक्सी स्ट्यान्डमा हामीले यो भित्र भएको मारुति भ्यान, स्कर्पियो कार हामी एकैछिन तपाईँहरूलाई 5 मिनटको लागि चाहिँ यहाँबाट हटाइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। र सफाइ कार्यक्रम हाम्रो चलिरहेको छ, त्यसै कारणले तपाईँहरूलाई हामीले अनुरोध गर्दछौँ कि दुई हात जोडेर अनुरोध गर्दछौँ कि तपाईँहरूले एकैछिन भए पनि 5 मिनट तपाईँहरूले यो स्थान खाली गरिदिनु होला विनम्र अनुरोध गर्दै आइरहेको पनि छौँ। र फेरि पनि 5 मिनट बादमा तपाईँहरूलाई सफा पारेर हामी यो स्थान छोडिदिनेछौँ। फेरि सही स्थानमा ल्याएर तपाईँहरूको आफ्नो व्यवसाय गर्नु सक्नुहुनेछ। र हामीले आजको दिनलाई मुख्य बृहत रूपमा हामीले भेला गर्ने भनेर हामीले सबैलाई फुले निम्तो पनि गरेका थियौँ र सबैजना आइदिनु भएको छ। तपाईँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। र यसरी नै तपाईँ हामी एकजुट हातेमालो गरेर जाउँ विकासको निम्ति, यो धरानलाई सफा बनाउनुको निम्ति सबैले आफ्नो आफ्नो श्रमद्वारा सहयोग गरिरहनु भएको छ। सम्पूर्ण आउनुहुने अभियन्ताहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र अरू कुनै पनि महानुभावहरू यो सरसफाइ अभियानमा जोडिन चाहनुहुन्छ भनेदेखि तपाईँहरू आउन सक्नुहुनेछ। तपाईँलाई हार्दिक स्वागत छ। यो साझा कार्यक्रम हो, यो धराने आम नागरिकको कार्यक्रम हो, यो सम्पूर्ण आम नेपाली दाजुभाइहरूको कार्यक्रम हो, यो देशको निम्ति हो। हप्तामा 6 दिन आफ्नो पेटको निम्ति गरिन्छ भने हप्तामा एक दिन 2 घन्टा देशको निम्ति निस्कौँ भनेर यो हामीले सरसफाइ अभियान सुरुवात गरेका छौँ। र पक्कै पनि यो राम्रो अभियान छ, राम्रो कार्यक्रम छ, तपाईँहरूले बुझिदिनुहुन्छ भनेर हामीले यो कार्यक्रमलाई निरन्तर हामीले यसरी अघि बढाइरहेका छौँ। र हामीलाई साथ सहयोग सपोर्ट दिने सम्पूर्ण दाताहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। जसरी आज हामीलाई लेबनानबाट जसोदा लिम्बू, उहाँको ठेगाना, उहाँको घर चाहिँ इलाम बरबोटे 5 बिप्ल्याटो गाउँ, उहाँबाट चाहिँ हामीलाई उहाँ अहिले कार्यरत लेबनानमा हुनुहुन्छ।
भाइ, उहाँ चाहिँ मणिराज भाइ है।
उहाँले हामीलाई यो सरसफाइ अभियानको निम्ति हामीलाई आर्थिक सहयोग पठाइदिनु भएको छ। म केही क्षणपछि वाचन गरेर सुनाउनेछु। र हाम्रो माथि श्रम संस्कृति पार्कमा मौन्ता क्षेत्र हाम्रो एसडिबी दिदी बहिनीहरूले निर्माण गरिरहेको छ। अहिले उहाँहरूले पसिना चुहाएर श्रमद्वारा निर्माण गरिरहेको छ। र एसडिबी दिदी बहिनीहरूको जुन श्रम छ त्यो देखेर जसोदा लिम्बूले, अघि मैले नाम वाचन गरेँ, जसोदा लिम्बू हाल लेबनानमा हुनुहुन्छ। उहाँले 5000 रुपियाँ एसडिबी दिदी बहिनीहरूले जुन स्थानमा मौन्ता क्षेत्र निर्माण गरिरहेको छ त्यो क्षेत्रको लागि 5000 रुपियाँ पठाइदिनु भएको छ। र त्यसै गरी रक गार्डन, एसडिएस गार्डनलाई पनि जसोदा लिम्बूले 5000 रुपियाँ सहयोग।
रुपियाँ उहाँबाट पठाइदिनु भएको छ। ल, त्यसै गरी यो सरसफाइ अभियान, मुख्य सरसफाइ अभियानलाई चाहिँ उहाँले फोकस गर्नुभएको थियो कि पहिलादेखि म तपाईँहरूलाई केही सहयोग पठाइदिन्छु भनेर। र जसोदा लिम्बू उहाँले फेरि पनि यो हाम्रो सरसफाइ अभियानको लागि 9000 रुपियाँ पठाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो सरसफाइ अभियानताको तर्फबाट पनि धन्यवाद, मेरो हर्क साम्पाङकोबाट पनि धन्यवाद दिन चाहन्छौँ। र यसरी नै कुनै पनि सहयोगदाताहरूले हामीले सरसफाइ अभियानका कर्मीहरूको निम्ति 100 दिनको हामीले जुन यहाँनिर कार्यक्रम गर्छौँ त्यो दिन हामी सरसफाइ अभियानको छाप लागेर, मेरो हर्क साम्पाङको छाप लागेर हामीले एउटा टी सर्ट बनाउने योजना गरेका छौँ। त्यो टी सर्ट चाहिँ हामी यहाँनिर नियमित आउने, जो नियमित आइरहेको छ उहाँलाई पनि हामी पक्कै उहाँलाई त पहिलो प्राथमिकता राखेर उहाँलाई टी सर्ट दिनेछौँ र पछिबाट जोडिनेहरूलाई पनि हामी टी सर्ट प्रदान गर्नेछौँ। त्यसरी नै हामीलाई सहयोग गर्नुहुने टी सर्ट बनाउनको निम्ति, टी सर्ट छपाउनको निम्ति जसले हामीलाई सहयोग पठाइदिनु भएको छ उहाँहरूको निम्ति पनि हामी राखिदिनेछौँ। उहाँ पछिबाट आउनुहुनेछ र उहाँलाई हामी स्वागत कार्यक्रम गर्दा नै उहाँहरूलाई हामी टी सर्ट दिनेछौँ। र आज कुनै पनि महानुभावले यो सरसफाइ अभियानका कर्मीहरूलाई गर्मी महिना प्रचण्ड गर्मी छ, गर्मी महिनाको टाइम पनि नभनिकन यसरी आएर सरसफाइ अभियानमा लाग्नुभएको छ। उहाँहरूलाई पानी सहयोग गर्नु हुनु कोही पनि हुनुहुन्छ, दाता हुनुहुन्छ भनेदेखि यहाँ मसँग सम्पर्क गर्नु सक्नुहुनेछ, म बाङदेल एमकेसँग। र पानी भन्ने कुरो धर्म पनि हो, एउटा एक किसिमले पानी एउटा आधार हो जीवनको, पानी एउटा जीवनको आधार हो र मानिसको निम्ति मात्रै नभएर पशु प्राणी उद्भिद झार जङ्गलको लागि पनि पानी आधार हो, पानी आधार हो। त्यसै कारणले पानी बिना कोही पनि जिउनु सक्दैन। जसले आजको यहाँ श्रमदातालाई पानी सहयोग गर्नुहुन्छ उहाँलाई धर्म पनि हुनेछ भनेर चाहिँ मैले एउटा सानो जिज्ञासा पनि राखेँ। र कसैले पनि सहयोग गर्नुहुन्छ भनेदेखि पानी पनि सहयोग गर्नु सक्नुहुनेछ। र तपाईँहरूलाई हामीले यसरी यो प्रत्येक बिहिबारको दिन साँझ 7 बजीदेखि चाहिँ हामी यहाँ सरसफाइ आइरहेको छौँ।
तपाईँको कुकुरको नाम के हो दाजु भन्नु? गोल्डी? गोल्डी? गोल्डी।
र यो
Hi Goldie, handshake गर्छ गर्दैन? हाई ह्यान्डसेक, हात देऊ, हात देऊ, मजाले देऊ।
लागि पर्नुभएको छ,
गरम भयो, गरम भयो।
आएर साथ
गर्मी न गर्मी छ नि भित्र राम्रो जिउ छ।
अनुरोध गर्दछौँ। र यो अब हाम्रो माथिल्लोपट्टि हामी बिचमा आइपुगेका छौँ। यहाँ बिचमा हुने हाम्रो ट्याक्सीहरू जति पनि भेनहरू हुनुहुन्छ उहाँले हामीलाई सहयोग गरिदिनु होला। 5 मिनटको निम्ति हामीले तपाईँहरूलाई अनुरोध गर्दै आइरहेका छौँ। 5 मिनट त्यसपछि फेरि सोही स्थानमा राख्न सक्नुहुनेछ। जहाँनिर सफा गरिसकेको छ त्यहीँ लगेर पनि तपाईँले राखिदिनु सक्नुहुनेछ। र तपाईँहरूलाई हामीले अनुरोध आग्रह दुई हात जोडी गरिरहेका छौँ। हाम्रो सरसफाइ अभियान चलिरहेको छ यहाँनिर।
भाइ
त्यसै कारणले तपाईँहरूलाई हामीले 5 मिनटको लागि चाहिँ सहयोग गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दै आएका छौँ। र यो रातो यो यहाँनिर यो को होला तपाईँहरूलाई हामीले अनुरोध गरिरहेका छौँ। तपाईँलाई हामीलाई सहयोग गरिदिनु एकैछिन भए पनि तपाईँलाई हामीले हप्तापछि हामीले अनुरोध गर्दै आइरहेका छौँ। एकैछिन तपाईँले सहयोग गरिदिनु होला। यदि तपाईँहरूले हामीलाई सहयोग गरिदिनु भयो भने हामीलाई सफा गर्नुको निम्ति हामीलाई सहज हुनेछ। र हामीले अघिल्लो हप्तादेखि नै हामीले यसरी नै तपाईँहरूलाई अनुरोध आग्रह गर्दै आइरहेका छौँ, हामीलाई 5 मिनटको निम्ति चाहिँ हामीलाई यो स्थान खाली गरिदिनु हुन भनेर। र 5 मिनट बादमा फेरि जहाँ सफा गरेको छ त्यहीँ राखिदिनु होला भनेर हामीले विनम्र अनुरोध गर्दै आइरहेको छौँ।
सुम्निमा हाई।
जति पनि यो स्कर्पियो, यो कार्लो लेखेको, यो बिहार लेखेको यो तपाईँको कसको होला, यो तपाईँहरूलाई हामीले अनुरोध गर्दै आइरहेको छौँ। हटाइदिनु होला, एकैछिन हटाइदिनु होला, जहाँ भए पनि गुरुजी आइदिनु होला। हामीले अनुरोध गर्दै आइरहेको छौँ। हामी पुलिसका मद्दत पनि लिन सक्छौँ, तर हामीले मद्दत लिएका छैनौँ। तपाईँहरूले बुझेर पनि एकैछिन हटाइदिनु होला, जहाँनिर सफा गरेको छ त्यहाँ राखिदिनु होला।
बुढो मान्छेले पनि यसरी बिचरा जहिले आउनुहुन्छ।
हाई गर्नु।
यो यहाँनिर हामीले अनुरोध गर्दै आइरहेका छौँ कि जहाँनिर सफा गरेको छ त्यहाँ राखिदिनु होला र माथिल्लोपट्टि भएका हामीलाई हटाइदिनुहोस् भनेर अनुरोध गर्दै आइरहेका छौँ तपाईँहरूलाई।
ओए पाङ्ली,
कस्तो हेलो,
कहाँ गयो तिमीहरू राति?
म एकछिन यहाँ दिदीसँग दोकान आएको थियो।
ए दिदी उहाँ चाहिँ?
हजुर, फर्स्ट टाइम देखेको उहाँलाई, हर्क साम्पाङज्यूलाई।
ए हो,
मैले त देखेन त।
कसलाई फर्स्ट टाइम देखेको?
मैले हर्क साम्पाङज्यू होइन उहाँ?
मेरो बुढा अङ्कल
ए ल,
उहाँको बुढा हो।
अस्ति नचिनेको के भएको?
यसको नाम के हो?
होइन, म त त्यस्तै लागेन नि।
गोल्जी ठिकै छ, उहाँ पनि हुनेवाला हो, ठिक छ।
अरे
केटा कि केटी हो यो?
फर्स्ट टाइम देखेको देखेको छैन मेरोलाई।
उहाँ पनि
हुनेवाला हो?
होइन, उहाँलाई त देखेको कि।
हुनेवाला,
अब हुनेवाला?
होइन आओ।
हुनेवाला।
भोट एक मेरो तर्फबाट आइसक्यो।
ल ल ल ल ल बाई।
यो केटा केटी हो?
केटा हो कहाँ
केटा हो केटा।
मेरोमा केटी छ, ल बिहे गरिदिउँ।
नगर्ने, सुतै सुतै गर्छ।
गरिदिउँ न, गरिदिउँ न, गरिदिउँ एउटा।
बन्ध्याकरण गरिसकेको। ल बाई।
सम्झिनी हुनुपर्छ।
ल दाजु अफर त दह्रो आयो त हौ। तिमीसँग चाहिँ भनिदिनु नि। के को कुकुर हामी चाहिँ उयो ठोकिदिने भयो।
हामी
अँ तपाईँ त हो रहेछ, त्यत्रो ठुलो अफर आउँदा पनि कमसेकम
हामीले यहाँ बिचमा जति पनि रोकिएको यहाँ हाम्रो
जिन्दगी पहिलो बार आएको थियो होला है त्यत्रो अफर।
अफर कति आउँछ आउँछ नानी,
हो,
भेन
अफर त
ठोकिदिनु न अनि।
गाडी कारहरू छ, हामीले उहाँहरूलाई अनुरोध गरिरहेका छौँ कि हामीलाई 5 मिनटको लागि चाहिँ तपाईँले एकैछिन पनि सहयोग अनुरोध गरिदिनुहोस् भनेर। त्यसै कारणले गर्दाखेरि तपाईँहरूको जति पनि कार भेनहरू छ तपाईँले एकछिन हामीलाई हटाएर मद्दत
भिडियो गर्नु नि दाजु, भिडियो गर्नु न।
होइन, यो यहाँ पानी पकाएको छ,
गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
ए
र तपाईँहरूको सहयोग हामीलाई, यो हाम्रो लागि, मेरो लागि होइन, यो सहयोग यो
पानी पकायो यो सबैको लागि
धरानको निम्ति हो, धरान आम नागरिक सम्पूर्ण धरानवासीको निम्ति हो।
फर्स्ट टाइम हर्क साम्पाङ देखेको अरे।
यो मैले मेरो लागि सफा गरेको छुइनँ, यहाँ आउने प्रत्येक अभियानहरू उहाँको लागि होइन।
ठिकै छ त। अघि अर्को नै भन्दै थियो क्या,
र यो हामीले जुन सरसफाइ अभियान गरिरहेका छौँ यो इन्डिभिजुअल रूपले कसैको निम्ति पनि गरेको छैन, यो धरानको निम्ति हो।
हुनेवाला भन्दै अर्कोलाई पनि। अनि के हो त त्यस्तो गरेर होइन भन्नु त भएन।
धरानलाई सुन्दर
नमस्ते नमस्ते नमस्ते।
सेवा र अनि फोनै उठाएन उसले त।
स्वास्थ्य राख्नको निम्ति त्यसै कारणले तपाईँहरूले सहयोग
कसले हौ?
हो
पनि सानो भए पनि सहयोग गर्न चाहनुहुन्छ।
मलाई फोन गरेको थियो, उठाउनै भ्याइन भन्दै थिएँ।
ए अँ
5, 50 तपाईँलाई जे सहयोग गर्न सक्नुहुनेछ, किनभने यो असल काम हो, यो पक्कै पनि राम्रो काम हो, सफा गर्नु भन्ने कुरा राम्रो काम हो।
खोइ कहाँ छ, कहाँ छ गीता, कहाँ छ? ए ए ए
आफ्नो घर अगाडि आफै सफा राखौँ भन्ने यो अभियान हो।
अनि यसले पनि बढाएको छ त।
यो अभियानलाई चाहिँ हामीले भानुचोकलाई सेन्ट्रलाइज गरेर हामी भानुचोकमा चाहिँ बिहिबारको दिन आउने गर्छौँ। अरू बेला चाहिँ हामी प्रत्येक गाउँ टोलतिर हामी जाने गर्छौँ।
होइन, यो सहयोग रमाइलो हो नि त।
त्यसै कारणले गर्दाखेरि
हेलो गीता, ए सरी गीता, thank you.
तपाईँले
कुरा बुझेछ। मैले दुई ताल फोन गरेको किन नउठाएको?
म घरमा थिइनँ के उयो, अनि तपाईँलाई फेरि भरे कल ब्याक गर्दा किन नउठाउनु भएको?
अँ अँ रहेछ रहेछ।
फेरि यही त्यसैहरू भन्नुपर्ने के साह्रो होला।
त्यसै कारणले तपाईँहरूलाई हामीले यो चेतना
आइदिएकोमा धेरै धेरै धन्यवाद। कुरा बुझेछ हौ। अब म कम्ती कल गरेको हो मैले, फोन गरेर बोलाउनु भनेर।
अभियान जुन हामीले चलिरहेको छ, यही चलेको ठाउँबाट पनि के अनुरोध र के तपाईँहरूलाई चाहिँ भन्न डेङ्गुदेखि
अनि अघि बिहान तपाईँले भन्नुभयो र अनि त्यही भएर आएको नि।
अबदेखि जहिले आउनु ल।
हामीले बचेर बचौँ र हैजादेखि पनि बचौँ।
ल बहिनी
र अहिले
नमिता पनि सफा गर्दैछ है। ल ल
सेवारो,
महामारी ज्वरोहरू फैलिन्छ र डेङ्गु लाग्ने बित्तिकै ज्वरो त आउने आवश्यक भइहाल्छ।
सेवारो दिदी, धरान सफा गरौँ, धरान
त्यस कारणले तपाईँ हामी जोगिनुको निम्ति चाहिँ घर वरिपरि भएका कुवाहरू हुन्छ, एउटा तपाईँको चारमा पानी हुन्छ, बोटुकोमा डब्बामा, त्यो पानी चाहिँ जम्न नदिउँ, फालिदिउँ तपाईँ हामीले आफ्नो घर वरिपरि।
दाजु सेवारो।
र यसरी डेङ्गुदेखि बच्नको निम्ति यो एउटा विधि हुन्छ, अपनाउन सकिन्छ। र वरिपरि अझै पनि सकिन्छ भनेदेखि ब्लिचिङ पाउडर, चुना, डिडिटी इत्यादि छरेर पनि घर वरिपरि सफा र स्वस्थ बस्न सकिन्छ। र आजको यो 78 हप्ताको सरसफाइ अभियान बृहत रूपमा सम्पन्न भइरहेको छ। प्रत्येक अभियान कर्मीहरूलाई म बागलुङ एमपीकोबाट सम्पूर्णलाई नमस्कार र धन्यवाद दिन चाहन्छु। यसरी नै हामी एकजुट भई हातेमालो गरी धरानको विकासको निम्ति, धरानको सुन्दर नगरी भानुचोकलाई सफा राख्नको
त्यो उपमेयरले आज के को पत्रिका सम्मेलन गरेको थाहा छैन हौ।
भिडियो रेकर्ड हुँदैछ है सुवामेते।
निम्ति।
स्वामेते अनि उसले।
छ्यामा
सन्चै मेरो छोरी, आमा पनि फोन पनि उठाउँदैन, लाग्दैन पनि।
सन्चै छ्यामा। मम्मीलाई बोलाउँदैछु त, अब मम्मीलाई बोलाउँदैछु।
ए आउने अब कहिले?
अँ
तिमीहरूको मिलिसक्यो यता दिदीहरूको?
अब मम्मीलाई नराख्ने भने उहाँ एकजना उयो हाम्रो छ्यामा पर्ने खसेर के अनि एउटा भिडियो हुँदैछ
अँ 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 ए
टाइम कति भयो त्यहाँ त? कति मिनट भयो?
अब कहाँ जानु पर्ने?
यहाँ 15-16 हुनु आँट्यो।
कति मिनट भयो? त्यहाँ दिन्छ नि टाइम पनि 18-20 मिनट भने चाहिँ मलाई दिनु ल, सबैलाई देखाउँदै गर्नु।
ए अनि ल्याउनु भनेर तिमीले कोसिस गर्दैछौ?
हजुर।
र आज जति पनि हाम्रो अभियान कर्मीहरू हुनुहुन्छ उहाँहरू चाहिँ अहिले अन्तिममा जाने बेलामा आफ्नो नाम छोडेको छ भने नाम टिपाउनु होला। यो तपाईँहरूको नाम चाहिँ अनिवार्य टिप्ने गर्छौँ, फोन नम्बर। र पछि हामीले जुन हाम्रो सरसफाइ अभियानको टी सर्ट हामी वितरण गर्छौँ त्यति बेला हामी नामावली र फोन नम्बर हामीलाई आवश्यक पर्छ। त्यसै कारणले तपाईँहरूले चाहिँ नाम र फोन नम्बर टिपाउनु होला माइलेटिङमा। तपाईँहरूलाई मैले यहाँबाट अनुरोध गरिरहेको छौँ।
हजुर नगर्दा पनि हुन्छ तर गरेको हो। हो किन तपाईँलाई गाह्रो भयो? गाह्रो भयो जस्तो छ त हौ भाइलाई त। गाह्रो भयो भाइ?
होइन, नागरिकले देख्दाखेरि
हो ल भाइलाई गाह्रो परे जस्तो छ।
हाम्रो विशेष गरी हाम्रो धेरै धेरै धन्यवाद।
आज गीता आएकोले मान्छे पनि कति धेरै आएछ हौ, लक्ष्मी आएको।
अँ मैले उयो त्यहाँनिर सबैजना आउने, म आउँदैछु भनेको थिएँ नि त भाउजू,
अँ हो
लिएर जाओस्, तपाईँले सधैँ
त्यही भएर आएको हो के, बुझ्नुभयो?
साँच्चै होला सधैँभन्दा अब
हामीलाई नभनिकन सहयोग गर्नुहुँदैछ, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु।
धेरै छ हो। म त अनि ऊ नानीलाई ल्याइवरी आएको छु क्या,
र आज
खोइ नानी, खोइ नानी, खोइ अघि टिप्नु गयो होला नि मैला।
मेरो छोरीलाई। खोइ कता कता गयो?
सम्पन्न गरिरहेको छौँ र बृहत रूपमा हाम्रो सरसफाइ अभियानमा
टिप्दैन अघि उयो के पो अरे नगर्ने अरे अहिले।
ए हो गल्यो होला नि त बिहान।
कता जाउँ हौ हामी?
यता यता।
यो सफाइ गर्नको निम्ति चाहिँ उहाँहरू चाहिँ यसरी उपस्थित भइदिनु भएको छ। र कसै कुनै पनि महानुभावहरूले हामीलाई सहयोग गर्नु चाहनुहुन्छ भने यति बेला प्रचण्ड गर्मी छ।